कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ। एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवाददेखि हालसम्मको एमालेको इतिवृत्तान्तको सम्झना भयो। अनि आश्चर्य लाग्यो, स्पष्टीकरण पत्र हो या दोषपत्र भन्ने दुविधा भयो। पत्र कमरेड भीमबहादुर रावल नेकपा एमालेलाई सम्बोधन गरी लेखिएको रहेछ। मेरो नाममा सदस्य वा पद उल्लेख गरिएको छैन। म छक्क परेँ, पार्टीको सदस्य या कुनै स्थान नभएको व्यक्तिलाई स्पष्टीकरण सोधिन्छ र? मैले भनिरहनु पर्दैन, म कार्तिक 6 गतेसम्म महाधिवेशन प्रतिनिधि परिषदको सदस्य नै हुँ। गाउँ बस्तीमा जाँदा मलाई कुनै पद नभएको भन्ने निषेध गर्न लगाइए पनि उक्त पद भएकाहरूलाई महाधिवेशन प्रतिनिधि परिषदको सदस्य भनी आसन ग्रहण गराइएको मैले देखेको र जानेको थिएँ। म सदस्य पनि त हुँ नि, तर मलाई पार्टी गतिविधिमा निषेध गरिएका अनेकौं घटनाक्रमले सम्झायो। यसरी कुनै स्थान उल्लेख नहुनु केपी ओली गुटको मप्रतिको चरम द्वेष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब हो। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यी कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ एक दशकदेखि तीन वर्ष अघिका, अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। पहिले कथित स्पष्टीकरणकै सन्दर्भ हेरौँ। एक, महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हुन नदिएको। एक एक पत्रमा महाधिवेशनको बन्द सत्रको हल र पार्टी अध्यक्ष समेतले तपाईँलाई पार्टी उपाध्यक्ष पदमा उम्मेदवारी दिएर महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न गरेको आग्रह अस्वीकार गरी तपाईँ स्वयंले निर्वाचनमा जान चाहेको भनेको रहेछ। कति हास्यास्पद, झुट्टा। महाधिवेशनको कार्यक्रम तय गर्नुको लागि पूर्व तयारीका लागि केन्द्रीय कार्यालय च्यासलमा बसेको थायी कमिटीको बैठकमा मैले पार्टी विभाजन आएको बेला नेतृत्व चुन्ने महाधिवेशनमा कसरी जाने, सहमति गर्ने कि स्वच्छ निर्वाचन गर्ने भनी प्रश्न गर्दै छलफल गरौँ भनेको थिएँ। अध्यक्ष ओलीले छलफल नै गर्न नदिएपछि अरू सबै मौन रहेपछि मैले भनेको थिएँ, यस विषयमा छलफल नहुने हो भने म केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिन्छु। तर दम्मपूर्ण शैलीमा जसले जेमा उठे पनि हुन्छ भन्दै छलफल गर्न नदिने तपाईँ केपी ओली होइन र? तर पनि पार्टी द्वन्द्व र फुटको चक्रमा परिरहेको बेला विगतमा पार्टी एकताको लागि आफूले खेलेको भूमिकाको सम्झना गर्दै मैले भोलिपल्ट नै तपाईँको बालकोट स्थित घरमा गएर झन्डै 1 घन्टा कुरा गरी नेतृत्व चयनको बारेमा स्पष्ट भएर महाधिवेशनमा जान आग्रह गरेको थिएँ। तर धनकुटा र नेपालगञ्ज जान्छु, अहिले केही सोचेको छैन भनी पन्छिने तपाईँ नै होइन र? वस्तुत महाधिवेशनको मुखमा पार्टीको रकम खर्च गरेर हेलिकप्टरबाट प्रचारमा जानु आफैमा एमालेको परम्परा विपरीतको अनैतिक काम थिएन र? महाधिवेशन नेतृत्व चयनको लागि आयोजना गरिएको थियो। त्यहाँ जोही कोहीले जुनसुकै पदमा उम्मेदवारी दिन पाउने अधिकार थियो। मैले त पहिले नै घोषणापत्र सहित अध्यक्षको पदमा उम्मेदवारी दिइसकेको थिएँ। तर उद्घाटन सत्रमा तपाईँ केपी ओलीको गुणगान गाउन वृत्तचित्रसहित प्रसारण गर्न लगाइयो। यस्तो पक्षपातपूर्ण पद्धति नेकपा एमालेको कुन विधान, पद्धति, शैली अन्तर्गत पर्दथ्यो? यथार्थमा त्यसो गर्नु सत्ताको दुरुपयोग र धाँधली थिएन र? उद्घाटन सत्रको अघिल्लो दिनको साँझ म सौराहा पुगेको थिएँ। बस्ने ठाउँको अत्तोपत्तो थिएन। आफ्ना पक्षधरहरूका लागि भने रोजेको र खोजेको व्यवस्था गरिएको थियो। म आफ्नै व्यवस्थामा बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा सशस्त्र प्रहरीको टोलीले नारा लगाउनेहरूलाई त्यहाँबाट धपायो। मेरो विरुद्ध त्यसरी नाराबाजी गर्न लगाउनु कथित एकता महाधिवेशन गर्ने आशयको परिचायक थियो र? तपाईँले आफू र पार्टीको वरीयतामा मभन्दा पछि रहेका चारजनालाई विशेष होटलमा बस्ने व्यवस्था गरी मलाई अरू थायी कमिटीका सदस्यहरूको घरमा एउटा कोठा मात्र दिएर मेरो चालक र अङ्गरक्षकलाई समेत बस्ने ठाउँ नदिनु एकता महाधिवेशनको सङ्केत थियो र? महाधिवेशनको व्यवस्थापन, प्रचार प्रसार, बजेट, स्वयंसेवक जस्ता महत्त्वपूर्ण विषयमा एकलौटी मनपरी गरियो। स्वयंसेवकहरूलाई मलाई कुनै सहयोग नगर्नु भन्ने मात्र होइन, मक्सिर 11 गतेपछि महाधिवेशनको बैठकमा समेत भर्सक छिर्न नदिनु र प्रतिनिधिहरू बसेका होटलमा जान नदिनु भनी दिएको निरङ्कुश र स्वेच्छाचारी निर्देशनको कुरा मैले केही स्वयंसेवकबाट सौरामा नै थाहा पाएको थिएँ। यो जनताको बहुदलीय जनवादको धज्जी उडाउने कुकर्म थिएन र? यस्तो एमालेको दिशा र शैली पद्धति विपरीतको कार्य तपाईँ केपी ओलीको निर्देशनमा हुनु लज्जास्पद होइन र? मक्सिरमा केन्द्रीय कार्यालयमा बसेको थायी कमिटीको बैठकमा अध्यक्ष मण्डलको गठन लगायत महाधिवेशन सञ्चालनको मोटामोटी रूपरेखा तय भएको थियो। अध्यक्ष मण्डलको गठन गर्दा मैले कम्युनिस्ट पार्टीको विगतको व्यवस्थाबारे स्मरण गराउँदै अध्यक्ष मण्डलको गठन महाधिवेशनको बन्द सत्रको पहिलो बैठकबाट हुनुपर्छ र अध्यक्ष मण्डल गठन भइसकेपछि केन्द्रीय कमिटी भङ्ग हुने प्रणाली कायम हुनुपर्छ भनेको थिएँ। तर तपाईँले मेरो कुरा अस्वीकार गर्दै अध्यक्ष मण्डलको गठन थायी कमिटीबाट गर्ने र त्यसको अध्यक्ष आफै हुने तानाशाही प्रस्ताव जबरजस्ती थोपरेको होइन र? कम्युनिस्ट पार्टीको अभ्यास र महाधिवेशनको निष्पक्षता र स्वच्छता विरोधी प्रस्तावको मैले विरोध गर्दा गर्दै बलात् थोपरियो। त्यसो गर्नु के एकताको महाधिवेशनको आशयको द्योतक थियो र? त्यसैगरी महाधिवेशन मतदानका लागि यन्त्र प्रयोग गर्ने प्रस्ताव स्वयं तपाईँ केपी ओलीबाट राखियो। अध्यक्ष मण्डलमा तपाईँ आफै बस्नु र मतदान यान्त्रिक रूपमा गर्ने कुरा गरिनु धाँधलीको पूर्व तयारी थिएन र? यान्त्रिक मतदानको व्यवस्थाप्रति मैले असहमति जनाउँदा यसमा पनि जबरजस्ती गरियो। मेरो कडा प्रतिवादपछि यन्त्र उपकरण केन्द्रीय कार्यालयमा झिकाएर हेर्ने कुरा भयो। यन्त्र झिकाइएपछि त्यसको विश्वसनीयताबारे मैले विभिन्न प्रश्न र जिज्ञासा राखेको थिएँ। विश्वस्त हुने स्थिति थिएन, तर मैले मात्र त्यसको प्रयोग रोक्न सक्ने अवस्था थिएन। थायी कमिटीको अन्तिम बैठकमा महाधिवेशनको खुला उद्घाटन सत्र मङ्सिर 10 गते गर्ने, साँझ 8 बजे केन्द्रीय कमिटीको अन्तिम बैठक बस्ने, मङ्सिर 11 गते बिहान खानापछि उम्मेदवारी मनोनयनको सबै प्रक्रिया पुरा गर्ने र 12 गते बिहान 8 बजेदेखि मतदान गर्ने सर्वसम्मत निर्णय भएको थियो। तर त्यस निर्णयलाई कुल्चँदै मङ्सिर 10 गते 8 बजे कमिटीको बैठक गरिएन। मनपरी किसिमले दिनभर थाकेका सदस्यहरूलाई राति 10:30 बजे निद्रा लाग्ने बेला बोलाइयो। बैठकमा केन्द्रीय कमिटीका धेरै थोरै सदस्यहरूको उपस्थिति थियो। कति उगिरहेका थिए। बैठक बस्ने होटल बाहिर झापा समेतका अनाधिकृत मानिसहरू र ठूलो सङ्ख्यामा कथित स्वयंसेवकको जमघट गराइएको थियो। थायी कमिटीको कुनै बैठक नगरी केन्द्रीय कमिटीको सङ्ख्या 225 रहने विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थालाई कुल्चँदै हठात 301 सदस्य रहने निर्णय सुनाइयो। यसरी प्रस्ताव निर्णय कुन बैठकबाट भएको थियो? थायी कमिटीको पूर्व निर्णय अनुसार मङ्सिर 11 गते बिहानको खानापछि उम्मेदवारी दर्ताको प्रक्रिया सुरु गर्न दिइएन। यसबारे अध्यक्ष मण्डलको बैठक बोलाइएन। आफू र निकटका 3 जनाका लागि छुट्टै बस्ने व्यवस्था गरी त्यहीँबाट गुट सञ्चालन र षड्यन्त्र गर्दै महाधिवेशनको बैठक 2 दिनसम्म हुन नदिने काम तपाईँबाट भयो। अध्यक्ष मण्डलको बैठक नगरी कसैलाई उम्मेद्वार हुन नदिई स्वेच्छाचारी किसिमले केन्द्रीय कमिटीका 301 सदस्यहरूको नाम मङ्सिर 12 गते राति बोलाइएको महाधिवेशनको बैठकमा वाचन गर्न लगाइयो। मैले तपाईँ केपी ओलीलाई पदाधिकारीको नाम खै त भनेर सोधेपछि मेरै अगाडि आफैले सबैको नाम लेखेर वाचन गर्नुभयो। के यस्तो काम एकताको महाधिवेशनको कुरासँग मेल खान्थ्यो र? सबै पदाधिकारीको नाम मन लाग्दै लेखेर पढ्न लगाउने अधिकार तपाईँलाई कसले दिएको थियो? यस्तो कार्य नेकपा एमालेको विधि पद्धति र परम्पराको विपरीत भएकोले मैले त्यसलाई अस्वीकार गर्दै प्रतिनिधिहरूको चुन्ने र चुनिन पाउने अधिकारको सम्मान गर्न आग्रह गरेको हो। के तपाईँ केपी ओली वा निकटका कुनै व्यक्ति वा अध्यक्ष मण्डलको बैठक बोलाई मलाई नेतृत्वको चयन कसरी गर्ने तथा कसको के जिम्मेवारी भन्ने बारे आग्रह वा जानकारी गराइएको थियो र? 2 दिनसम्म प्रतिनिधिहरूलाई अलपत्र पार्दै उपगोटका केहीलाई साथमा लिएर आफूले मन नपराएका सम्भावित उम्मेद्वारहरूलाई एक एक गरी बोलाउँदै धम्क्याउने र प्रलोभन दिने कार्य गरिएको होइन र? के त्यस्तो कार्य मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद, न्याय, समानता र लोकतन्त्रसँग मेल खान्थ्यो र? त्यसलाई मानिदिनु पर्थ्यो र? यदि चुन्ने र चुनिन पाउने वा उम्मेद्वार हुन पाउने अधिकार नेकपा एमालेको महाधिवेशनमा अभ्यास गर्नु नै अनुचित थियो भने मैले अघि नै भने 8औं महाधिवेशनमा अध्यक्ष पदका लागि तपाईँ स्वयं झलनाथ खनालसँग र 9औं महाधिवेशनमा माधव नेपालसँग किन प्रतिस्पर्धामा उत्रेको त? मैले सहमतिका लागि थायी कमिटीको बैठकमा तपाईँको घरमा गएर गरेको आग्रहलाई लत्याइएपछि महाधिवेशन 2 दिनसम्म हुन नदिई अध्यक्ष मण्डलको बैठक नै नगरी जबरजस्ती मनपरी किसिमले नामावली वाचन गरिएपछि त्यसको विरोध गरेको हुँ। महाधिवेशन प्रतिनिधि र बैठकको गरिमा र औचित्यको रक्षा गरियोस् भनी आवाज उठाएको हुँ, अडान राखेको हुँ। यस्तो तथ्यको विपरीत पार्टी अध्यक्ष र बैठकले गरेको आग्रहलाई मैले अस्वीकार गरेको भनी कुप्रचार गर्नु झुट्टा कुरा गरेर आफूलाई सही देखाउने व्यर्थको अभ्यास बाहेक केही पनि होइन। यस्तो षड्यन्त्रपूर्ण काम र कुरा पार्टी र देशको नेतृत्व गर्ने व्यक्तिले गर्नु आपत्तिजनक हुँदैन र? अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र? पदाधिकारीको उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको उम्मेद्वार हुने व्यवस्था नमानेको बारे 2078 साल असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्यालयमा बसेको बैठकमा मैले पदाधिकारीमा उम्मेद्वार दिने व्यक्तिको सदस्यमा स्वतः उम्मेदवारी रहने व्यवस्थाको बारेमा अबको विधानमा के हुने भन्ने कुरा उठाएको थिएँ। तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? सोही अनुसार विधान महाधिवेशनबाट पारित विधानको धारा 61 मा त्यस्तो व्यवस्था राखिएन। मैले सोही अनुरूप दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नरहनु स्वाभाविक होइन र? दशौं महाधिवेशनको संशोधनसहित भनी प्रकाशित विधानको धारा 61(3) मा केन्द्रीय कमिटिको पदाधिकारीमा उम्मेद्वार भएको व्यक्ति खुलातर्फ सदस्य पदको समेत उम्मेद्वार हुनेछ भनी लेखिएको देख्दा मलाई आश्चर्य लागेको छ। यस्तो विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थाभन्दा फरक विषयमा दशौं राष्ट्रिय महाधिवेशनमा कहीँ कतै र कहिले पनि न छलफल भयो न त यस्तो विषय पारित नै भयो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म त पार्टीको सङ्गठनात्मक नीतिगत कुनै पनि कुरामा महाधिवेशनको कुनै बैठक नै गरिएन। विधानमा राखिएको व्यवस्था स्वेच्छाचारी किसिमले पछि थपेर राखिएको छ। यसो गर्नु नेकपा एमालेको विधि, मूल्य, मान्यता र सिद्धान्त विपरीत भएन र अलोकतान्त्रिक भएन र? अझ तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी नदिएको खुलासा गर्दै।